हाम्रो दिन चाहिँ सुरु भइसकेको छ है आजको। छोरालाई यहाँ खेल्नु ल्याइरहेको छौँ लाइब्रेरीमा। उसले चाहिँ उता इन्जोय गरेन कि उसको त्यो के भन्छ अब है, केटाकेटीहरूको त्यहाँ पुरा भित्र सबै खेलाउने गाउनेहरू हुन्छ, उसले मन गरेन, त्यही भएर हामीले चाहिँ यता ल्याएको छौँ। यसरी कुद्दैछ। यस्तो छ हाम्रो आजको दिन। यस्तो, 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 यस्तो। कता गयो साना? बाहिर जानु नपाई। बुङ्गा भयो। हामी यता आउँदा नि यो जाँदो रहेछ बुढा। अब आऊ न, यता आऊ न तिमी पनि। अब त नदेखेपछि के गर्छ? आऊ यहाँ बसौँ है एकछिन, के गर्दो रहेछ? खोज्दै आउँछ। जाने रहेछ यो त है बुढा, हामी नहुँदा नि। यस्तो छ। किन त्यहाँभित्र यसले उसको अलिक बुद्धि आएको छैन हौ अहिले। के सङ अरे बुढा भित्र गर्ने? राइम। उसले मन पराएन। के हो तिम्रो घर हो साना? हँ? आमा हेर्छ पो त। साना, तिम्रो घर हो यो?
मुखमा नहाले छै साला, सबले उ गरेको खाइदिउँला नि हाल्यो म।
के गर्नु? लौ, उयो बनाऊ, खाना बनाऊ।
ऊ यहाँ आएको छ।
कुक गर। भित्र चाहिँ कस्तो रहेछ? यस्तोहरू रहेछ, आगो रहेछ।
चकचक।
बाबालाई पनि छिराएरै छोड्यो पुन्टुले। अगाडि बढाएर चाहिँ। हेलो, हेलो। कराउँछ होला है तिमी छिर्दा त बुढा। हेलो, विन्डो ओपन हुँदैन साना। हेलो। उसलाई त यस्तै चकचक गर्नु मनपर्छ कि नि। यहाँ चाहिँ खास चाहिँ उयो रिया भन्नै आउँदैन, खालि मुख के हुन्छ हुन्छ। एकैछिन नै फेरि बुढालाई सोध्नु पर्यो। कुन सङ अरे बुढा? राइम। खालि यो भन्नै आउँदैन हौ मलाई, बिर्सिजान्छु भन्ने बेला। राइम सङ खास सुनाउने ठाउँ हो त यहाँ चाहिँ बच्चाहरूको, नेपालीमा चाहिँ त्यो बालगीतहरू के केहरू भन्छ है, त्यस्तो गर्ने ठाउँ। उसलाई चाहिँ मन पर्दैन। अनि यहाँ साइडमा यो छ, यहाँ ऊ खेल्नुलाई ऊ चाहिँ यसरी खेल्नु मन पराउँछ पुन्टु चाहिँ। ल है, अब चाहिँ सबै मान्छेहरू यहाँ थुप्र्यो, मान्छेहरूको घुइँचो। मेरो छोरा कता कुदेको कुदेको गयो कता। लाई चाहिँ नानीको त्यो
जङ्गली भइसकेको छ।
त्यहाँ अघि देखिहाल्नुभयो। हामी चाहिँ अब फर्केको, फर्केर चाहिँ अब हामी घर जाने, घर गएर आमाले बनाएको मिठो खाना खाने। भोक कुइ कुइ लागेको छ होइन बुढा? ऊ साना पनि थाकेछ डल्लुराम। यस्तो छ है।
कस्तो फटा भयो तिम्रो छोरा।
वेदर चाहिँ दामी छ, मजाले घाम लागेको छ।
हेरेर आमा भएर छोराको ढाकेको।
के ढाकेको?
तिम्रो फटाले के गर्यो भन न त।
फटाले अब यत्तिको फटा त नगरी त कहाँ अनि बच्चा हुन्छ त हौ। बच्चाले आफ्नो ड्युटी निभाउँदैछ नि। गाडीमा पनि आयौँ, साना चाहिँ तिर्खा लागेछ। यसरी खाऊ न, यसरी। पाखाउ। भगवान्, डोन्जी हेर्दै हेर्दै डोन्जी भइसक्यो। माथि ठाडो पार न साना, माथि। अनि पो आउँछ त पा। थाक्यो, गर्मी पनि छ फेरि आज। अब गएर सुत्छ मेरो छोरा। ब्रेकफास्ट खाएर आएको मान्छे, खाजा नास्ता गरेर आउनुभएको हजुर त, हामी त छैन। बाउलाई उठ्ने बित्तिकै ल्याएको। आया, यस बुढासँग हिँड्दा चाहिँ नानी मजाले हेरिदिन्छ र सजिलो हुन्छ हौ। एक्लै हिँड्दा चाहिँ गाह्रो है बुढा, गाह्रो लाग्छ एक्लै, तर गाह्रो लाग्दैन, अब त बानी भइसक्यो मलाई पनि। गड्डी धेकाल्ने, गड्डी निकाल्ने, छोरालाई बोक्ने, छोरासँग भाग्ने, होइन पुन्चु? चाना, यता दिनुहोस् त, यो दिनुहोस् मलाई। चाना, ल ऊ फेरि भन्छु ल, तिमीलाई सिकाइरहनु पर्यो नि होइन, मेरो छोराले फेरि बिर्सिन्छ भन्ने मलाई डर। चाना, चाना, फेरि उसलाई बाहिरको भ्यू हेर्नु मजा।
के बिर्सिन्छ?
उसलाई जहिले नमस्ते गर्नु चाहिँ भनिरहन्छु नि त, होइन त?
के गर्छ अहिले अहिले तँलाई त फटा अरू बच्चा कुट्ने फटा।
दुईजनालाई पुस गरौँ छे आज, एकजनालाई अनुहारमा हान्यो तोरीको सानो फुच्चुलाई। के गर्नु नि, बच्चाहरूले गर्दा नि गाह्रो हुन्छ।
त्यही भएर यसलाई त उ गर्यो, यसलाई त हिँड्न छोड्नु हुँदैन क्या।
होइन नि, फेरि अब बाँधिरहँदा नि उ लाग्छ।
होइन,
कति कति प्रेडिक्ट नै गर्नु सक्दैन, कति छिटो हात उयो गरिहाल्छ कि पुन्टु कि। म त्यहीँ थिएँ, सोचेको थिइनँ त्यस्तो गर्छ भनेर।
म चाहिँ यसलाई अरूको छेउमा जानै दिनँ क्या।
अहिले हुन त हो, कस्तो होइन त्यस्तो। ऐ साना, तिमीले के गर्यौ अघि त्यहाँ? त्यसो गर्नु हुँदैन त। त्यसो गर्नुहुन्छ?
मासु पाकिसक्यो होला है बुढी?
पाकिसक्यो नि, अब गएर खाने नि। पुन्टुलु, भोक लाग्यो है बुढा? किन, के खानु मन थियो?
होइन।
अगाडि यस्तो छ वेदर।
घरमा भातै खानु मन छ। यस्तो वेदरमा निस्केर हिँड्यो भने हुन्छ नि खाएर।
नेपाली स्टाइलमा खाना पनि मैले जे पाइ त्यही यहाँ पस्की पनि सकेँ। अचार बनाउनु भएको रहेछ अनि राँगाको मासु। अब योसँग गम गम खाने बुढाबुढी। मैले चाहिँ यहाँ पस्केर ल्याएको छु। यस्तो छ है। हात धुँदै हुनुहुन्छ। यस्तै छ, यस्तै छ पारा।
ल, हामीले चाहिँ आमाले बनाउनु भएको हातको मिठो खाना खाएपछि चाहिँ एकछिन रेस्ट गरेर चाहिँ फेरि टाउनतिर नै आएको छौँ। टाउनतिर चाहिँ यहाँ मेरो, के भन्ने, हाम्रो छोरालाई चाहिँ यसो लन्च बक्सहरू, यसो खानाहरू उसको के के राख्नेहरू चाहिएको थियो। त्यही भएर त्यही उसको बाबाले चाहिँ त्यो हेर्दै हुनुहुन्छ। अनि पछाडि चाहिँ गीत बजिरहेको थियो कि, त्यही भएर म चाहिँ यहाँ मेरै भोइस हाल्दैछु। सो हेर्नुहोस् है, अब के कुन चाहिँ हामीले लाने भयौँ। सो यसो हेर्दा है, आमामामा, कति राम्रो राम्रो हुन्छ हौ केटाकेटीको सामानहरू, कति क्युट क्युट हुने कि। सो अहिले सपिङ गर्नु एकदम एक्साइटेड भइन्छ कि बच्चाको खालि बाहिर निस्किने बित्तिकै छोराकै मात्र केही न केही बोकेर घर नगएको दिनै हुँदैन है। योभन्दा अगाडिको भिडियो पनि हेरिहाल्नुभयो होला होइन, बेबीकै सपिङ खालि त्यस्तै भइरहेको छ है। खै हामीलाई मात्र त्यस्तो हुन्छ कि अरू प्यारेन्ट्सहरूलाई पनि त्यस्तो हुन्छ है? हामीलाई चाहिँ खालि बाहिर निस्किने बित्तिकै छोराकै सामान कता के के लिने त्यस्तैतिरै ध्यान हुन्छ। सो यस्तै भइरहेको छ हाम्रो चाहिँ आजको दिन।
ल, हामी चाहिँ अहिले यता छौँ पार्कतिर। आज चाहिँ हाम्रो एकदमै गुड फ्राइडे नै भयो। सानालाई बिहानदेखि मजाले बाबा मम्मीले है टाइम दिइरहेको छु। सो अहिले चाहिँ पार्क लिएर आएको छौँ, एकछिन टाउन पनि गयौँ। त्यस्तै भइरहेछ होइन? हेलो।
सो हाम्रो छोराले चाहिँ हामीलाई चाहिँ फेरि पनि कि त्यो बाल्यपनमा पुऱ्याएको जस्तै लाग्छ कि हामी बुढाबुढी कति गफ गरिरहेको हुन्छ है घरिघरि। छोरालाई खेलाउँदै हामी पनि उसँगै उसको साथी भएर होइन खेल्नुमा छुट्टै मजा छ। अनि अर्को चाहिँ सानो सानो कुरामा पनि हुन्छ नि, कति धेरै कति ठुलो खुसीहरू त्यो पाइरहेको हुन्छौँ कि। अनि सबैभन्दा ठुलो कुरा चाहिँ होइन टाइम के, टाइमको इम्पोर्टेन्स, सँगै हुनुको एउटा हुन्छ नि इम्पोर्टेन्स, त्यस्तोहरू चाहिँ एकदम धेरै हामी प्यारेन्ट्स भइकन चाहिँ हामीले चाहिँ फिल गरिरहेको छौँ कति इम्पोर्टेन्ट हुँदो रहेछ आफ्नो बच्चालाई आफैसँग आफ्नो साथमा राखेर होइन यसरी जस्ट प्यारेन्टिङ गर्नु चाहिँ एकदम मजा आइरहेको छ है हामीलाई चाहिँ।